पेशागत व्यक्तिहरूसँग र सरकारसँग सम्बन्धित हो। तर शान्तिपूर्ण आन्दोलन गर्नु, सत्याग्रह गर्नु यो प्रत्येक नागरिकको कर्तव्य हकभित्र आउँछ। हामी मौलिक अधिकार संविधान लेखेका छौँ, त्यहाँ पनि अहिलेको संविधानमा पनि हामीले शान्तिपूर्ण आन्दोलन गर्न पाउने भन्ने सबैले अधिकार पाएको छ भने डाक्टर गोविन्द केसीले पनि आन्दोलन गर्न पाउने अधिकार छ। यो अधिकारमा उहाँले अहिले शान्तिपूर्ण आमरण अनसनमा बस्दाखेरि कसैले नसुन्ने हो भने केवल हतियार उठाउनेको कुरा मात्रै सुन्ने र वार्ता गर्ने के संस्कार सरकारले बसाल्न खोज्यो? सरकारले के बसाल्न खोज्या? शान्तिपूर्ण आन्दोलन आफूलाई समाप्त गरेर म जनताको वा देशको जुन विषयवस्तु हो त्यसको लागि अगाडि बढेका हुँ। त्यस्तो सत्याग्रहलाई सरकारले नसुन्ने हो भने के त्यसपछि के हुन्छ त? शान्तिपूर्ण आन्दोलनको बेलाहरू समाप्त हुन्छ भने त्यसपछि एउटै बाटो बाँकी हुन्छ हतियारको। यो संस्कृतिको विकास सरकारले नगरोस् भन्ने। दोस्रो कुरो के रहेछ भने यो सत्याग्रह चलिराख्दाको अवस्थामा सरकारले सम्झौता किन गर्छ? यदि सरकारले गोविन्द केसीको मागहरू नजायज छ भने किन कलम चोप्न जान्छ, किन हस्ताक्षर गर्न जान्छ? जुनसुकै सरकारले गरोस्, सरकार भनेको देशमा अविच्छिन्न उत्तराधिकारीवाला व्यक्ति हो, त उसले सम्झौता गर्ने र सम्झौतामा पालन गर्दिन भन्न पाउँछ? यसले गर्दाखेरि देशमा पटक पटक आन्दोलन चल्यो। हामीसँग सबै पार्टीले गरे हो सम्झौता, नमान्दाखेरि 6 महिनाको आन्दोलन हामीले बाध्य भएर गर्नु पर्यो। अहिले ऋषिजीले पटक पटक यही आशंकामा सोध्नु भएको छ, तपाईँको फेरि ठुलो आन्दोलन हुने हो कि, कहिलेदेखि सुरु गर्नुहुन्छ कि? जब शान्तिपूर्वक मान्छेको कुरा सुनिँदैन भने यो आकारहरू बढ्दै जान्छ, यो आन्दोलनको आकार बढ्दै जान्छ। यो कुरालाई सरकारले सचेत भएर सोच्नुपर्ने अवस्था छ। म एउटा उदाहरण यहाँहरूलाई दिन्छु। मैले संसदमा सुने, सरकारी पक्षको सांसदहरूले के भने भने विधेयक बनाउने नबनाउने यो सार्वभौम अधिकार संसदको रहेछ, कसैले अनसन बस्दैमा यो अधिकार खोस्न पाइन्छ? म सरकारलाई यहीँबाट तपाईँहरू मार्फत निर्देशन गर्छु, अन्ना हजारेले भारतमा एम्बुस बनोस्, पब्लिक एम्बुस, त्यसको लागि आन्दोलन गर्दाखेरि त्यहाँका सरकारले पटक पटक, मनमोहन सिंहको सरकार थियो, यही कुराको दलिल दिया थियो कि यो त सार्वभौम अधिकार हाम्रो हो, संसदको हो, त्यो एक ठाउँमा बसेर अनसन गर्दैमा यो संसदको राइट खोस्ने हो। त्यसको प्रतिफल मनमोहन अधिकारीले के पाए भन्ने कुरा, मनमोहन सिंहले के पाए त्यो सरकारले सोचिदिनु पर्ने अवस्था छ। अनसनमा ठुलो शक्ति हुन्छ, सत्याग्रहमा ठुलो शक्ति हुन्छ। त्यसकारणले अहिले यस किसिमका कुरा गर्नु हुँदैन। संसदलाई विधेयक पास गर्ने, कानुन बनाउने निश्चित सम्पूर्ण अधिकार रहेछ, तर त्यसको स्टेक होल्डर के संसदहरूको लागि मात्रै कानुन बन्छ कि देशका सम्पूर्ण जनताको लागि बन्छ? अझ स्टेक होल्डर हो, त्यो कानुनसँग नजिक सम्बन्ध भएका जति व्यक्ति हुन् उसको प्रथम दायित्व हुन्छ सल्लाह लिने। र यसमा जनता र डाक्टरको प्रत्यक्ष सम्बन्ध भएको कारणबाट यस्ता कानुन बनाउँदाखेरि स्टेक होल्डरसँग पनि सरकारले सल्लाह गर्नुपर्छ। त्यो नगरिकन काम गर्छ भने यो गलत हो। यो अहम कसैले बोकिराखेका रहेछ, 2/3 सरकार हो भने धेरै सरकार हामीले 2/3 पनि देख्या हो धेरै संसारमा धेरै ठाउँमा, र त्यसको यही अहम यदि बोक्ने हो भने 2/3 सरकार हुनु नजायज होइन, बिल्कुल जायज कुरा हो। तर सरकार शक्तिशाली हुन्छ भने त्यो जनताको लागि हुन्छ, आफ्नो लागि हुँदैन।
यदि पावरफुल सरकार हुन्छ भने देशको लागि हुन्छ, त्यो सरकारको लागि हुँदैन। यदि यो दम्भ सरकारले मेरो लागि प्राप्त भएछ भने बुझ्छ भने त्यस बखत निश्चित रूपमा यसका परिणामहरू राम्रो कहिले पनि हुन सक्दैन। अहिले गोविन्द केसीजी जुम्लामा हुनुहुन्छ। जुम्लामा मैले सुने अहिले कि जुम्लामा वार्ता गर्दिनँ, काठमाडौँ आएर वार्ता गर्छ। जुम्ला के पाकिस्तानमा पर्छ कि चीनमा पर्छ? यो देशको भूभाग होइन जुम्ला हो भने त जुम्ला हाम्रै देशमा छ, अनसन त्यहीँ भइराखेको छ। त्यहाँ सरकार जाँदैमा आफ्नै देशको एउटा कुनामा जाँदाखेरि के हुन्छ, उसको भ्यालु घट्छ। काठमाडौँमा नआइकन वार्ता गर्दिनँ। मैले के भन्छु भने अझ डाक्टर साहेबहरू तपाईँहरूले वार्ता गर्ने हो भने जुम्लामा गर्नुहोस्। हामीले धोका पाएछौँ, आन्दोलन गरिराखेका थियौँ, आन्दोलन गर्दा गर्दै काठमाडौँमा दौडेर वार्तामा आयो, परिणाम केही पनि पाएन। यदि त्यो अनसन स्थलमा, त्यो आन्दोलन स्थलमा हामीले सरकारलाई बोलाएको भए त्यसको परिणाम अर्को हुन्थ्यो। 6 महिना केवल वार्तामा बिताउनु पर्ने अवस्था थिएन। त्यसकारण मेरो सल्लाह छ डाक्टरहरूलाई, हुन उहाँहरू स्वतन्त्र हुनुहुन्छ, जे इच्छा छ गर्नुहुन्छ। यदि वार्ता गर्ने हो भने सरकारले जुम्लामा गएर गोविन्द केसीसँग वार्ता गरेर समस्या समाधानको बाटो निकाल्नु पर्यो। र गोविन्द केसी यो देशका एउटा मर्यादित डाक्टर हुन्, जसले आज चिकित्सा फिल्डको लागि आज बसिराख्नु भएको रहेछ र उहाँले यसले रोगीहरू देशका जनताले पाओस्, एउटा सुखद अवस्था आओस् भनेर माग गर्नुभएको रहेछ। उहाँको माग कति जायज छ छैन म यो भन्दिनँ, यो जायज नजायज के रहेछ भने वार्ता टोलीले निर्धारण गर्छ। तर उहाँले एउटा उच्च मनोबल लिएर जुन 15औं पटक आज अनसनमा बस्नु भएको रहेछ, यो ठुलो उहाँले देशको लागि समाजको लागि सेवा गरिराख्नु भएको छ। यसलाई कसैले भन्छ यो त तलब खाने डाक्टरले अनसन गर्न पाउने, अनि कसले गर्न पाउने? डाक्टरमाथि थिचोमिचो भएर आउने भने जनताले अनसन गर्ने, डाक्टरले गर्न नपाउने। त्यसकारण सरकारले यो सम्पूर्ण कुरालाई विचार गरिकन उहाँको हामीले देखेका छैनौँ मैले, तर जुन किसिमबाट बाहिर कुरो आइराखेको रहेछ उहाँको स्वास्थ्य अहिले चिन्ताजनक अवस्थामा छ। उहाँको स्वास्थ्य रक्षा गर्नुपर्ने, प्रत्येक नागरिकको स्वास्थ्यको रक्षा गर्नुपर्ने जिम्मेवारी सरकारको हुन्छ भने डाक्टर गोविन्द केसी जस्तो एउटा प्रतिष्ठित सम्मानित डाक्टरको जीवन रक्षा गर्नुपर्ने सरकारको प्रथम दायित्व हुन्छ र उहाँको जीवन बचाउनु पर्ने हुन्छ। म यस सम्बन्धमा अहिले यति नै भन्छु। र पार्टीको सम्बन्धमा उहाँले भन्नुभयो भने हामीले टेन्टेटिभ, हामी अब 6 पार्टी एक भइसकेपछि यसको महाधिवेशनद्वारा पार्टीको सङ्गठन सुदृढ गर्ने भनिकन हामीले आगामी वैशाख 7 गते जुन हाम्रो 6 पार्टी एकत्रित भएको दिन हो, त्यही दिनमा महाधिवेशन गर्ने भन्ने कुरा तय गरिसकेका छौँ। महाधिवेशनको लागि विधान पनि हामीले तय गर्यौँ जुन पास हुँदैछ र कार्यक्रमहरू हामी निर्धारण गरिराखेका छौँ, हामी गर्छौँ। यो बिचमा 6 महिनामा संसदीय दलको नेता तय भएन भन्ने पनि उहाँको प्रश्न थियो भने 6 महिना वा 9 महिनामा लागे पनि यो गर्नुपर्ने काम हो, हामी गर्छौँ। र हामीले भोलि निर्वाचनको दिन संसदीय दलको निर्वाचनको दिन तय गरेका छौँ। आज हाम्रो 6वटै अध्यक्षहरू बस्नु भएको छ, सर्वसम्मतिको बाटो खोजिराख्नु भएको छ। यो बाटो निस्क्यो भने सर्वसम्मति हुन्छ, सर्वसम्मति भएन भने यसलाई एउटा संसदीय दलको नेताको लागि बाटै अवरुद्ध गरेर बस्नु हुँदैन। यदि सर्वसम्मत हुँदैन भने यो प्र्याक्टिस छ, हामीले अन्य पार्टीमा पनि हेरिराखेका छौँ। प्रजातान्त्रिक पद्धति हो, लोकतान्त्रिक पद्धति हो, निर्वाचनद्वारा पनि हल हुन्छ, हामीले यसलाई हल गरेर जान्छौँ। त्यसकारण पत्रकार मित्रहरूले धेरै चिन्ता गर्नुपर्ने यो विषयमा जरुरी छैन। धन्यवाद।
सर्वसम्मति कसको नाममा हुन्छ के छ, सम्भावना के छ?
हजुर,
सर्वसम्मति कसको नाममा हुन्छ?
सर्वसम्मतिको लागि नै बसिराखेका रहेछ। त्यसकारण सम्भावना जबसम्म सर्वसम्मतिको समाप्त हुँदैन, भोलि नै हो नि।
पुरानै बुढाखाकालाई हुन्छ, नयाँ पुस्ता दिनुहुन्छ भन्नु खोजेँ मैले।
अब सर्वसम्मति कुन पोइन्टमा हुन्छ, नयाँ पुस्ता र पुरानो पुस्ता भन्ने हो भने यो पुस्ता नेपालको मैले बुझेको छु।